Hello everyone, good morning, नमस्कार, I love you. स्वागत छ सुसन भ्लगमा। फेरि पनि लाटागाडा फ्रेस हाउसलाई माया गरेर चमाचम beautiful lovely super hit two people हाँडी घोप्टे लुक हान्नुको लागि जाँतेबाट पनि कल्पना बुनुले पनि सम्झिसकेको छ है। कल्पना होटलबाट सम्झिसकेको छ भने कल्पना बुनु भनेको चाहिँ अब जाँते पूर्वपट्टि हो। मलाई त्यति फाप्नु त फाप्दैन होइन, हात हेर्ने डक्टरले भनेअनुसार चाहिँ र पनि कल्पना बुनुले चाहिँ मुन्टिनु न मुद्दा मिलाएर दिन्छु दाई पनि भन्नुभएको छ। अब चमाचम हाँडी घोप्टेहरू जाने हो, होटलको चारो घिचेको बबालै हुन्छ हाँडी घोप्टेहरू है। अब यसपालिको चाहिँ कस्तो हुन्छ, पहिलेको चाहिँ बबाल बबाल थियो भने अब लाटागाडा फ्रेस हाउसमा पनि हामीसँग चाहिँ कर्मचारीहरू एकदम कमी पनि भएको अवस्था है। अब अस्ति सुजन भाइ पनि गयो भने एसएलसी पढ्ने भाइहरू पनि नबोलिकन निस्केर गइसक्यो एकजना भाइ चाहिँ भने। अब अहिले चाहिँ हामी लाटागाडा फ्रेस हाउसमा छाला फर्किरहेको छ हँसमुखे भाइ र विदुर किराँती अनि मेरो पनि होइन। अब हामी तिनजना मात्रै छौँ। अब यो हँसमुखे पनि मलेसिया गएर आएको मान्छे बिचरा अब बिग्रेर अहिले फेरि यहीँ चमाचम बसिरहेछ भने हाम्रो सुजन भाइ चाहिँ मजाले निस्केर पनि गएको बिचरालाई अब खदा सदा उडाउनु पनि पाइएन, तर पछि आउँछु होला दाइ भन्ने खालको पनि कुरा गऱ्यो है। यी वनस्पतिहरू सबै कोमामा पनि गइसक्यो। अब यता यी मुला भनेको यस्तो भइसक्यो, मुला मुला अब मुलै भइसकेको छ भने अब यहाँ यी बन्दाकोपी पनि यहीँ कोमामा गएको छ होइन। अब धेरै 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 नै अब बिग्रिन्छ पनि यो वनस्पतिहरू त्यति हामी राख्नु पनि खोज्दैनौँ है। यो यतापट्टि झन् फुल अब यो भेन्टिलेटर राख्दा पनि निस्किँदैन भने अब विदुर किराँती र भाइलाई छोडेर म हाँडी घोप्टे लुक छान्नको लागि कल्पना बुनुकोतिर जाउँ। पक्का पनि अब लेटाङ बस्ती जबरजस्ती भने जस्तै हाँडी घोप्टेको मुद्दा त मिलाएरै छोड्ने। आज मङ्गलबारको दिन है, बुढिया लोकले पनि डाइनोसर मासतिर कटिङ हानिरहेको छ। अलिकति हिजो चाहिँ हिटमा आएर महँगो पनि लगाए जस्तो पनि भयो भने ब्याक गियरको फिला पनि अब सिर्फ 7 केजी मात्रै भयो अरे। सुड्डीको थुत्ने अलिकति अँध्यारो अँध्यारो पनि भएको छ। इन्टरभ्यू लिनु पनि मलाई अलिकति मन लागेको छैन, त्यही पनि जानु त पऱ्यो है साथीहरू। अब त्यतातिर हामी जाउँ सर र त्यतातिर चाहिँ हामी हाँडी घोप्टेको मुद्दा मिलाउनु जाउँ है। डाइनोसरको मासु अब कस्तो जाँदैछ फुसै?
जाँदैछ, डाइनोसरको सकिन लाग्यो अब।
सकिन आँट्यो है। यसपालि अलिकति चर्को परे जस्तो भयो है दाम।
चर्को होइन, एकदम यो कडा।
कडा है?
कडा।
होइन, यस्तो भयो, अब मलाबास पनि पर्छ, मासु पनि त्यति बिक्री हुँदैन, अब बिक्री पनि भएको छैन नि त मासु। अनि त्यो भएर पनि अलिक सानो सानो दिनुभएको, यसो हेरेको अब ठ्याक्क ठ्याक्क दाम जस्तो पनि लागेर किनिदिएँ। च्याउले पनि फेरि हान्नु थाल्यो नि। गङ्गे चोकतिर त सब बिहानै पुग्छ जङ्गल, टन्नै ल्यायो होला है बुनु च्याउहरू। अब यहाँ 7 केजी दिनुपर्ने थियो, अब गङ्गाकै सिकुटी दिनु, उता गङ्गालाई दिने नि दिनु पऱ्यो उता।
सकाइदिइसकेँ।
अब यसपालि नाफा हुन्छ त? 35,000 लेखाइ तनाइ 36।
यो कुकुर 36 केजी।
यो अनि हामीले घिचेको जोड्नु पर्यो फेरि। मैले घिचेको त जोडेकै छुइनँ, आफूले घिचेको तेल सेल लगाएको जोडेकै छुइनँ फेरि। 36, 37,000 भन्दा हुन्छ।
यो 700 रुपियाँ केजी पर्न जान्छ।
अब के गर्नु त, कहिले पर्छ कहिले पर्दैन। लु।
कहिले घाटा लाग्छ, कहिले नाफा हुन्छ।
यसपालि अब बुढिया लोकलाई त्यति साह्रो फाइदा हुन्छ जस्तो लागेन साथीहरू होइन। अब थुत्रा पनि कालो कालो बनाएको छ बुढिया लोकले। अब यहाँनिर ट्याक्क इन्द्रेणी होटलमा अब एउटा चिसो त घिच्नु पर्यो मेरो बहिनीकोमा चमाचम तरिकाले। अनि चिसो घिचेर चाहिँ सरर हाँडी घोप्टेको मुद्दा मिलाउनु जाने। ओहो, के छ हौ राजेश बाबु यार? आमामा। होइन, राजेशलाई त नि त्यो पहिले पहिलेका राजेश त्यो जापानिजहरू जस्तो भएर पुरा घडीहरू बेच्थ्यो नि, तिमीले पनि त्यही खालको लुगा लगाएर होइन नबोल्ने, तिमी चाहिँ ठक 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 क्यालकुलेटर बोक्ने। How much भन्छ नि त, अनि ठ्याक्क तिमीले ट्याक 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 थिचेर ठ्याक्क देखाउँदाखेरि तिमीलाई ठ्याक्कै त्यस्तो देखिन्छ।
नबोलिकन मास्क चाहिँ लाउनु पर्यो एउटा होइन, चाइनिज खालको गेटअप गर्नु पर्यो। अँ त्यसो गर्दा ठ्याक्कै त्यस्तै देखिन्छ। अब यहाँ फेरि पोथीको नाक यत्रो होला चाइनिज भन्दा, पोथीको यता छाला फर्किरहेछ भाले स्कुटीमा पोथी यहाँनिर। गाह्रो छ गाह्रो। कान्छी एउटा उयो ल्याउ मलाई, एक्सट्रिम ल्याउ, एक्सट्रिम खाएर जाने माइली पो त कान्छी भनेको। आमामा आज दिलको छ। आज फेरि आमाले अलिकति त्यहाँनिर ठुलो स्वर नबोल्नु, नरम तरिकाले बोल्नु नि, सुटीले आज घाटा गर्छ।
किन
अनुहार उज्यालो छैन, किन्नै सकिँदैन नि, के गर्नु त बेलबारीमा अनि मरिन्छ।
हुन नि।
गाह्रो भयो गाह्रो भयो साथीहरू। अब बुढिया लोकको थुतुना अलिक कालो कालो छ आज चाहिँ नि, अब घाटै हुन्छ होला। भरे राति पनि एकपल्ट इन्टरभ्यू लिन्छु, एसीभित्र पसिसकेपछि बुढिया लोक। फाइनली साथीहरू अब चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे लुक छान्नुको लागि जाँते 8 सिरान जाँते श्री मावि स्कुलदेखि ठ्याक्कै तल्लोपट्टि मुन्टी पनि सकियो है कल्पना होटलमा होइन। यहाँको पनि खानेकुरा त त्यस्तै हो, होटलहरू सबैमा एकै खाले नै हुन्छ भने चिया चाहिँ बब्बालै हुन्छ यहाँको होइन। र हावासावा खानु गर्मीमा शीतल ताप्नु पर्यो भने यहाँ ब्याक गियरको फेरि बरपिपल एकदम चिसो कुल पनि हुन्छ है। जाँते भनेको अब यो पहाडको फेदफेदमा रहेको इलाकाहरू पनि बबालै दामी पनि हुन्छ। अब यहाँको हाँडी घोप्टे हामी लुक छान्ने, कल्पना बहिनी पनि मुन्टिन राजु पनि भन्दैछ भने अब चाहिँ हामी गटङटङ हाँडी घोप्टे लुक छान्नुको लागि जाउँ है साथीहरू। लु हिँड त, चमाचम ब्युटिफुल लभली सुपरहिट हाँडी घोप्टे कस्तो छ, हाम्रो कल्पना बहिनी जस्तो छ कि कस्तो छ हेर्छु। आमामामा बवाल बनाइसकेको छ यतापट्टि ब्याक गियरमा त। अनि हो परिवार त खत्रै आएछ खत्रै आएछ, बहिनीको पनि बबालै लाग्यो।
परिवर्तन आउँदैन,
ल
परिवर्तन दिनु पर्यो नि।
परो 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 कति दुईवटा कि एउटा छ?
दुईवटा त अस्ति यसो भएर मैले ठाउँ सारेको दुईवटा
ए ठाउँ सारेको त्यो चट्याङले हानिकन बिचरे हाम्रो बहिनीको पनि हाँडी घोप्टे मैले अस्ति टिकटकमा पनि कुरा गरेको थिएँ।
अस्ति फेरि तपाईँलाई त्यही दिन फेरि कत्रो पानी आएन।
अँ फेरि चट्याङ हान्छ भनेर डर लाग्यो।
तपाईँसँग जहिले कुरा गर्छु त्यस्तो हुन्छ त फेरि।
बिचराको तिनवटा सुँगुर ठहरै पनि बनाएको भूमि राजको दिनै।
कस्तो त्यही सोचेर होइन, अनि फेरि राति पानी आयो, भगवान् अब चाहिँ बचाउ है भन्दै।
यहाँ त सानो सानो रहेछ नि, यो चाहिँ बेच्दैन खसी बुच्चाहरू।
अँ यो बच्चा
ए यतापट्टि लाउनु थालेको अहिले, पल्लोपट्टि छोड्यो पो लाउनु। यहाँनिर अनि बा त्यो परको होटल ऊ दोकानवालाले लाउँछ त होइन र?
अँ लाउँछु, अनि उसलाई यो गरेर अनि अहिले यता लगाएको क्या।
एउटा चाहिँ ठुलो रहेछ, एउटा सानो रहेछ नि।
एउटै हो हेर्नु न, एक वर्ष हुनु आँट्यो त नआएकोले। त्यो
लिएको
त्यहाँदेखि मलाई फर्किनु त मन लाग्दैन फोहोरै दाजु।
त्यहाँ।
अनि फोहोरै आउनु त्यो झन् त्यहाँ गयो भने त सुँगुरको याद आउँछ त गाडेको कस्तो लागेर आइजान्छ।
यो चाहिँ कति दिएर लानु बाबा नि
अहिले कति दिनुहुन्छ है ल है आफै
यो त अब खसी बुच्चै छ बा, सानै छ सुँगुरै। कस्तो खालको सुँगुर लागेको छ हौ यसपालि त हौ।
यस। अनि विरक्तै खालको लालझोडादेखि ल्याएको फापेन।
ए उता लाल झोडाबाट लिएको यो पाठा
अँ लालझोडाबाट ल्याएको।
बुच्चै बुच्चा हो।
अँ बुझ्दै म भुइँ पाल्दिनँ।
चारो यस्तो राम्रै खुवाउँछु, कस्तो नबढ्यो त हौ।
खै के हो के हो,
अनि पछि झिक्दा चाहिँ कताबाट झिक्नु, उतापट्टिबाट?
यहाँबाट झिक्नु, यहाँ निकाल्नु। अनि अब अर्को के अरे पाखा यो गए खाइसक्नु आँटो
त्यो उयो उयो
भुइँको माटो बजाइसक्नु आँटो।
ए यिनीहरूले नि खाएको यो?
अँ यिनीहरूले खाएको त नि।
भुइँको माटो खाने सुँगुर त्यति बढ्दैन, यो के हुन्छ हौ? हुन त अब माटोबाट यिनीहरूले त्यो के पो भन्छ आइरन नै के लिन्छ भन्छ, राम्रो हुनुपर्ने त झन् यो त छ
है। यो चाहिँ अलिकति त ठिकै छ नि होइन?
त ठिक ठिकै छ ऊ त पल्लो
अँ यो चाहिँ ठिकै छ, यो चाहिँ छैन, अलिक सोचे जस्तो छैन।
छैन। कति दिनु बाबा यो दुइटाको हौ?
कति दिनुहुन्छ भन्नु नि त।
तिमीले कति राखेको छौ?
म त केही त्यस्तो सोचेकै छुइनँ। कति दिँदा तपाईँलाई पनि पोसाउँछ होइन? अब दुइटालाई त्यति त बरु पाल्छु नि त, अन्त बरु पाल्छु
28,000 दिन्छु बाबा। 28,000। यो त अब सानो, यो त सानै छ नि त बाबा, यो त
अँ
तिमीले चाहिँ कति सोचेको भन त?
होइन, अनि त्यति त के हुने, एक दुई दिनपछि पाल्नु नि त अनि।
होइन, भन नि त, तिमीले चाहिँ कति सोचेको? कि यो एउटा चाहिँ देऊ न त।
यो चाहिँ कति दिन्छ नि त? अनि यो लगेपछि त त्यो भरे ख्याक्राक्क हुँदैन नि।
अँ?
यो चाहिँ कति दिने त यसलाई?
16,000 दिन्छु नि त यो।
यसलाई?
अँ।
20 पनि जाँदैन यो।
कहाँ 20,000 पो, 20,000को लागि त ठुलो पो चाहियो त सुँगुर। यो मासुै छैन क्या बाबा तिम्रो सुँगुरको। यो यसको चाक पनि चुच्चो छ कि, यो मासु लाग्दैन यो सुँगुर। तिमीले जति पाले पनि यो मासु पनि लाग्दैन, यो बढ्दैन पनि। अब अहिले मासु फेरि बिक्री पनि छैन, मलाबस कि सलाबस लागेर मासु घिच्दैन मान्छेले।
छैन। अहिले अब असार 3 गतेसम्म।
कि यो देऊ, 16,000 दिन्छु।
म भरे सोध्छु नि त।
भरे के भुत्र सोध्नु, अब देऊ भने अब मुद्दा मिलाइदिएन के सोधिबस्नु?
अनि सोध्नु परेन, भरे चार हाल्ने नि हामी।
हँ?
कार्य गर्ने तिमी भन्दै भरे।
16,000 दिन्छु कि दुइटै देऊ?
दुइटा 28 मात्रै दिन्छ, पाठा नि अहिले 7,000 रुपियाँ गोटा हाल्नु भयो।
कसरी 7,000 पर्छ? अहिले 8,000मा त जोडी ल्याइदिन्छु बुच्चा, म पाल्छु आउँछु भन न, म ल्याइदिन्छु अहिले।
यस्तो दामीको दिनुहुन्छ सर?
यस्तो दामी राम्रै हुँदैन पाठा अहिलेको। यो दुइटा चाहिँ बेचे हुन्थ्यो हौ, तर यो पनि उ त बढ्दैन अलिक।
यो यो त जाँदैन होला नि खासै। यो चाहिँ राम्रो छ।
यो चाहिँ राम्रो रहेछ, यो चाहिँ स्वाट्ट परिगएको रहेछ है।
यो चाहिँ राम्रो छ।
एउटा न एउटा चाहिँ यस्तो हुन्छ नि हौ।
जहिले एउटा चाहिँ त्यस्तो आउँछ आउँछ हाम्रो घरमा होइन। लम्बे कति राम्रो छ होइन? 6,000को गोटा लिएर पाठा।
यो बाटा यो चाहिँ राम्रो स्वाट्ट हुन्छ।
6,000 त्यो मैले 555 ल्याएको त्यो चाहिँ। अलिक यत्रो यत्रो ल्याएको मैले त।
5500ले यत्रो यत्रो ल्याएको भन्छौ।
अनि पर्छ पनि त हुन आँट्यो मलाई। त्यो भइकन नि कस्तो उयो नै गर्नु मन लागेन, स्याहार्नै मन लागेन क्या।
अँ। एकपल्ट फोन गर त अब।
अहिले त अनि पुगेकै छैन त अनि के गर्नु?
दाइले 28,000 दिने भयो भन। साथीहरू, अब हाम्रो कल्पना बहिनीको पनि हाँडी घोप्टो लुक सान्यौँ होइन। हाँडी घोप्टो अलिक सानो सानो स्विट 16को अनि कुनै स्विट 14को गरेर दुईवटा चाहिँ ठिका ठिकाको पनि रहेछ, चमाचम नै हो यत्तिको। तर पहिलेको जस्तो बवाल चाहिँ रहेन पनि छ, होटलकै चारो घिचे पनि। अब पछाडि ब्याक गियरको गालामा पनि मासु पनि थिएन होइन। अब भाले पोथी नभइकन मुद्दा मिलाउनु पनि गाह्रो हुन्छ। भाले चाहिँ अहिले गाडी लिएर पनि गएको छ उहाँ, कल्पना बहिनीको भाले चाहिँ गाडी कुदाउँछ भने पोथीले चाहिँ होटल चलाउँछ। एकदम राम्रो तरिकाले भाले पोथी मिलेर चमाचम तरिकाले जीविका आर्जन पनि गरेको छ भने अब यहाँको हाँडी घोप्टो चाहिँ भरे म भालेलाई इन्टरभ्यू लिन्छु दाजु, अनि त्यहाँदेखि चाहिँ तपाईँलाई कल गर्छु पनि भन्यो बहिनीले होइन। 1000 थपिदिन्छु नि त, पर्दैन होला कलसल गर्नु भनेको होइन दाइ, सोध्नै पर्छ नि, मार्छ नि फेरि भालेले मलाई भन्ने खाले पनि कुरा गर बहिनीले। ल अब यति भन्दै चाहिँ हामी चमाचम ब्याक टु ब्याक लाटागाडा फ्रेस हाउसतिर पनि जानुपर्छ भने हाँडी घोप्टे उठाउनलाई पनि जानुपर्ने। हाम्रो 17 सिटे हेलिकप्टर पनि अहिले अलपत्र भएर हस्पिटलमा उपचार भइरहेको छ साथीहरू होइन। आज बेलुकासम्म चाहिँ सायद निस्किन्छौँ होला। अब अहिले चाहिँ अब लिनु जाँदा अरू कसैको खोजेर भए पनि लिएर पनि जानुपर्ने हुन्छ होइन। अब चाहिँ हामी हाँडी घोप्टे उठाउनु जाउँ है। जाँते 8 सिरानको यो घर चाहिँ मलाई यस्तो दामी लाग्छ होइन। यो घर चाहिँ यहाँ माथिबाट हेर्दाखेरि पनि ठ्याक्क टाइटानिकको जहाज जस्तै सेपमा बन्छ यो घर। अब तिनपट्टि चारपट्टि बाटोको ठ्याक्क कर्नरमा छ घर पनि होइन। कस्तो दामी देखिन्छ भने अब यताबाट जाँदा पनि पुगिन्छ, तर हामी चाहिँ यताबाट जाने भन्दा पनि होइन, यतैबाट जाउँ होला, हाइवे हुँदैन जाउँ अब, किनभने हाइवेतिर पनि जान जाँदै हाइवेतिर पनि अब साथीभाइहरू भेटाइहालिन्छ होला होइन। डाइनोसरहरू यता पनि पाउँछ, धेरैले पाल्छ पनि। अब साथीहरू भेटाइहालियो भने चाहिँ डाइनोसर पनि किन्ने है। यो चाहिँ पथरी जाने गाडी होला मेरो विचारमा। अब यहाँ पनि आधी आधी घन्टा हो कि एक एक घन्टामा छुट्छ गाडीहरू। जाँते ठुलो छ नि यार। आम्मामा। यहाँबाट पनि अस्ति नै पाठा लगेको हाम्रो लिम्बिनी आमैको छोरीकोबाट छ कि छैन हौ अहिले हौ। यो घर कुन पो घर हो? ए यहाँनिर यो घर हो। यो पाठा छैन पुन अहिले?
एक दुई चाहिँ छैन दाजु,
छैन है? बिहाको छ?
त्यहाँको पनि छैन, काँडै।
ए ल ल भयो भने सम्झिनु ल। यो पाडा कि पाडी हौ? ए मजाको रहेछ हौ। माउ पाल्ने?
ल ल ल ल, पाडी त कतिलो मजाको स्वाट्ट परिगएको रहेछ नि हौ, पुरै फर्सी जस्तै नि, कुबिन्डो जस्तै नै रहेछ। साथीहरू, अब चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको मासु फेरि पनि लाफा सेकुवा कर्नरमा सिर्फ 20 केजी डेलिभरी गर्दै पनि सकियो साथीहरू होइन। अब चाहिँ हामी गटङटङ 17 सिटे हेलिकप्टर त अलपत्र भइसकेको छ हाम्रो होइन, बनाउँदैछ भने अब हाँडी घोप्टे लिनुको लागि गटङटङ फडानी बुधबारतिर पनि जानुपर्छ साथीहरू होइन। अस्ति अब मुन्टिन्छौँ भनेको थियौँ, मुन्टेको थिएनौँ, आज चाहिँ अब जाने हो। स्टाफहरू पनि छैन, अब दाजुभाइ नै भएर पनि जानुपर्ने, छिट्टो आउनु नि दाइ पनि भन्दैछ। अब यहाँ लाफा सेकुवा कर्नर मुन्टिसकेपछि एकछिन फेसबुक लाइभ पनि बस्दै, फेसबुक लाइभ बस्नु पनि पाइएन भने अब मेरो यो फोनको स्टोरेज कम्ती भएर पनि वाइटी स्टुडियोमा भिडियो अपलोड पनि भएन, युट्युबको भ्लगहरू होइन, भिडियोहरू भने अब कथाले माग्दै गएको छ, फोन पनि नयाँ किन्नुपर्ने। अब 16 प्रो म्याक्स 256को चाहिँ मलाई एकदम कम्ती हुने भयो होइन। अहिलेको अब 17 आइफोन 17 प्रो म्याक्स नै किन्नु पर्यो भन्ने सोच पनि बनाएको थिएँ, अलिकति मकैले पनि पुगेन, त्यही पनि हेरौँ साथीहरू। अब आज चाहिँ म 17 प्रो म्याक्स लिनुको लागि पनि दमक झापातिर पनि मुन्डिन्छु होला सायद हाम्रो दाईसँग होइन। दाजु पनि अब घरमै छु, आउनु नि त भाइ जाउँ भन्ने खालको पनि कुरा गर्दैछ भने मेरो फेसबुकको लागि र क्यापकटको लागि पनि त्यहाँनिर किन्नुपर्ने छ, डलर कार्डबाट किन्नुपर्ने छ होइन। ब्लु टिकहरू पनि किन्छु भने क्यापकटको फुल भर्सन पनि किनेर टिकटक र फेसबुकमा लाउने रिल्सहरू पनि बबाल बबाल बनाउने अबदेखि चाहिँ भने त्यसको लागि पनि म जानुपर्ने छ झापातिर, सायद जान्छु होला साथीहरू। ल साथीहरू, अहिले चाहिँ म नेवा बचत सहकारी संस्थामा पनि मुन्टिसकेको छु। यो चाहिँ लेटाङ 3मा पनि पर्छ भने लेटाङ 4 सानो किसान पनि अघि मुन्टेर पनि पटा पनि लगाइसकेँ त्यहाँ पनि होइन भने अब यहाँ पनि पटा लाउनु मुन्टेको छु। तपाईँहरूलाई थाहा नै भइ नै हाल्छ होइन, पटा चाहिँ किन लगाएको भनेर है। दुःख सुखको साथी सङ्घ संस्था होइन, हामी व्यापारीहरूको लागि, सानो सानो व्यापारीको लागि चाहिँ एकदम स्पेसल पनि हुन्छ। यो चाहिँ लेटाङ 3मा पनि पर्छ भने पुरानो फिल्म हल चाहिँ यो घरदेखि तल्लोपट्टि पनि थियो होइन। म चाहिँ यहाँ आएको छु। अब अहिले यहाँ यसो अलिअलि चमाचम लैजाऊँ न भन्ने भएर पनि तपाईँहरूले बुझिहाल्नुहुन्छ। ल साथीहरू, अब म चाहिँ नेवा बचततिर छिर्नु पर्यो है। ल फाइनली साथीहरू, अब चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको मासु लाफा सेकुवा कर्नरलाई पनि डेलिभरी गरिदिनुको लागि जाँदै गर्दा चाहिँ हाम्रो दिदीले पनि हाँडी घोप्टे एउटा बेच्नु पर्ने छ भाइ, मुन्टिनु नि पनि भन्दै हुनुहुन्थ्यो। अब म अहिले ठ्याक्क चिल्ड्रेन पार्कदेखि अगाडिपट्टि मुन्टी पनि सकेको छु भने अब यहाँ हाम्रो दिदीको चाहिँ परतिरपट्टि खोर हो होइन, त्यतातिर मुन्ट्यौँ पुरा यहाँ एकदम हावा खाँदै बसिरहनु भएको रहेछ रमिता हेर्दै है। अब के गर्ने, मासु बिक्री कतिको छ भन्दै हुन्थ्यो, मलाब्यासले छाला फर्काइरहेको छ पनि भन्यो। लु आउनु त मुन्टिम त लु चमाचम। ल अब चाहिँ हामी हाँडी घोप्टो लुक्स हान्नु जाने हो। चमाचम बवालै छ, ठिक्क ठिक्ककै छ भन्दै हुनुहुन्छ दिदीले। अब मुद्दा चाहिँ मिलाएर दिनु है, छाला फर्किने गरी दाम चाहिँ नभनिदिनु पनि भनेको छु होइन। कतापट्टि? पल्लोपट्टि चाहिँ? लु त हेरौँ त हेगरे। कुन चाहिँ यो हो? यो? आम्मामामामामामामा, यो त विश्व सुन्दरी जस्तै नै रहेछ त्यो हौ। नक्कली त थुतुना पनि थ्याप्प परिगएको है, छोटो न छोटो, कान पनि ल्याब्र्याक्क परिगएको। ल साथीहरू, यो चाहिँ विश्व सुन्दरी नै है, विश्व सुन्दरी नै। अदुवाहरू पनि मजाकै रहेछ। त्यो अर्कोको पनि त्यस्तै यस्तै खालको रहेछ। कुन चाहिँ बेच्नुपर्ने? यो त मदर्स होला होइन, यो राईमाइली। यो चाहिँ उठ, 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 उठ। आम्मा, हेर, यसलाई होइन, अलिकति वनस्पति छोड्नु त, यसको दबाई म गर्छु। छोड्नु त। अल्छी त अब अल्छी नै हुन्छ कि। लु उठ, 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 उठ। ए भैँसी ठेलुवा त अनि बसी बसी पो घिच्नु पर्ने तेरो त भनेपछि। उठ नै। उठ, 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 उठ। हान्नु, हान्नु, हान्नु।
चटक्क परेको रहेछ, स्विट 16को युके आर्मी भिड्ने खालको रहेछ हाँडी घोप्टे। कति राख्नुभएको छ दाम चाहिँ?
20।
के भन्नुहुन्छ फेरि? हाँडी घोप्टे चाहिँ कसको हौ खास चाहिँ हौ?
यो हाम्रो साझेदारी।
त्यो दुईजनाको हो? आमासम्मकै हो कि हौ? यसो गर्नु न, सानो छ कि हाँडी घोप्टे।
सानो अरे।
अब 15,000 भन्दाखेरि तपाईँहरूको पनि अब अलिक थुत्ना अँध्यारो हुन्छ होला कि, 16,000 चाहिँ दिन्छु। 16।
हिजो 18,000 दिँदाखेरि 500मा नमिलेर छोडेको, अब तपाईँले फेरि के भन्नुभएको नि यो?
अब माइजूले फेरि 18 भनेपछि त अर म त यतातिर त हाँडी घोप्टे किन्नै सक्दिनँ हौ, म सक्दिनँ, कसम सक्दिनँ हौ यतातिर त हौ।
माइजू होइन, साँच्ची भनेको, राम्रो भनेको। कसरी सुन्नु त्यस्तो नभन्नु न।
यो कसरी चाहिँ 18,000 लायो त हौ?
18,000 ल्याएको हो, तपाईँलाई चाहिँ किन घाटा
17,500 लायो, होइन 17सम्म लायो भन्दाखेरि पत्याउनु सकिन्छ कि, तर 18 भन्दा त कहाँबाट चाहिँ 18,000 चाहिँ कसरी चाहिँ लाउँछ यो हाँडी घोप्टेलाई भन्छु क्या म।
लाउनु लाउँछ नि।
खै ल्याउनु त त्यो उठ्दै भैँसी ढेलुवा, उठ्दा उठ्दा मा होइन माइजू, मासु त छ कि मैले मासु उठ्न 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 भैँसी ढेलुवा।
छ नि त मासु त कुच्चा हो, यो पनि कुच्चा हो।
लु हेर्नु त नि।
अनि यत्रो सुँगुर मात्रै 30-32 किलो मात्रै छ त सुँगुर।
अनि ए माइजू, अनि हामी चाहिँ नघिच्नु, हाम्रो थुतु नै छैन त, हामीले पनि त यसो घिच्नु त पऱ्यो नि त, दुई चार पैसा त नघिच्नु।
सानो सुँगुर छैन। राख्नु सुँगुर दसैँ फुलपाती मात्रै भेट्नु।
होइन यस्तो हो, फुलपातीसँग पाल्दा त फेरि यो त नि यो खोरले थामी नसक्नुहुन्छ होला नि त फेरि। ठिकै हो त हौ, 16,000 भनेको कि 17मा चाहिँ दिनुपर्ने?
होइन नि, 18 दिनु लानु होला, लास्ट लानु भान्सा लु लानु।
आम्मामामा, 18 त होइन माइजू, 17। यस्तो के सुन्नु न, 17 दिँदा पनि म अलपत्र हुन्छु कि, र पनि अब कोही सुन्नु न, पहिले हामी सँगै नै अब सामाजिक काम गर्दै हिँडेको हो माइजू दिदीहरूसँग कि।
18 दिनु न ल भान्सा।
अब हो मैले माने त 17 भयो नि त मेरो नाना, 17 भयो।
तपाईँले खानुपर्छ, हामीले त चोकबाट कति महँगो छ।
म अलपत्र भए पनि हुँ, 17 दिन्छु। तर हाँडी घोप्टे चाहिँ पर्सि मात्रै उठाउँछु, अहिले हाँडी घोप्टे नै हाँडी घोप्टे छ कि।
17 त 18 दिँदा त नदिएको, 17 त दिनु।
कास्टिङ नगर्नु है माइजू फेरि तपाईँ।
कास्टिङ होइन,
मैले कहाँ पिसाब फेरेँ यसले, अब मुद्दा मिल्छ जस्तो लागेन हौ।
हजारै रुपियाँमा मर्छु।
होइन होइन, पिसाब फेरेपछि मुद्दै मिल्दैन हौ, टेन्सन लगाएर आउँछ हौ। लु हिँड्नु उता, लु यहाँ जति हाँडी घोप्टे हेऱ्यो नि त्यति झन् सानो सानो देखिन्छ कि। 17 दिए अब सानो छ, पुटुक्क परेको बनझाक्री जस्तो थियो नि, यो फेरि 15,000को आइटममा फेरि 15,000 ल्याउनु पनि हामीलाई धन धर्म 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 हुन्थ्यो, चिल्लो छ कि।
यो त हात्ती जस्तो। लु बोल्नु
त्यो भएर चाहिँ मैले 17,000 पुऱ्याइदिएँ लु माइजू।
18,000मा नभएको अनि आज 1,000 घट्यो भन्छ।
18 त सकिँदैन माइजू, त्यसो नभन्नु, लाउनु लाउनु 17 दिन्छु लाउनु। अब 18को लागि त नि मै जस्तो चाहिँ ऊ नाना जस्तो ज्यान परेको हुनु पऱ्यो क्या माइजू, तपाईँ जस्तो छ क्या? होइन होइन, त्यो हाँडी घोप्टोको अलिक सानै छ ज्यान। लु हिँड्नु, लु आउनु, लु 17 भयो। हुन त मलाई यो गाउँतिर त्यति फाप्दैन कि, यो गाउँतिर मलाई त्यति फाप्दैन, र पनि 17 पुऱ्याइदिएँ। म आफै अलपत्र भए म अलपत्र पर्छु।
18मा लानु न हौ भान्जा।
18 त सक्दिनँ मेरो माइजू। लु त्यहाँ ना आन्टीहरूलाई सोध्नु न हौ, 17,000 मैले लाटाकाँडा फ्रेस हाउसले नि दिएको नि फेरि।
500 दिनु लु, 17 500 लु, 500 दिनु, 500 500 500 ल ल भान्जा, ल भन्नु न 500 ल।
आम्मामा, छालै फरकने भने मेरो माइजूले। हजुर एकपल्ट नाचिदिनु नि त, नाना र माइजू नाचिदिनु नि त, होइन त? मुद्दा मिलो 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 मिलो।
तपाईँको बेला 500 थप्नु, 500।
ल अब के गर्नु, गाह्रो छ छिमेकीको हाँडी घोप्टे किन्नै गाह्रो। 17.5।
हिजो 18 दिएको खायो, 500 घाटा भयो।
ऊ कास्टिङ हेर न, कास्टिङ।
कास्टिङ होइन हौ, मेरो त छैन। अनि मेरो चाहिँ दाम गरेन।
अह भएन दाम काम। पर्सि मात्रै उठाउँछु नाना ल, पर्सिको दिन।
नालीले घाटा खायो नि हिजो, 500 घाटा भयो।
माइजू कास्टिङ नगर्नु है फेरि,
कास्टिङ हौ, रेली कुरा गरेको।
त्यो मान्छेले उचाल्छन्। दाजु नमस्कार। मुद्दा मिलाएको कहिले आउनुभयो? 2-4 दिन भयो। दाजु ल फाइनली साथीहरू, अब हामी चाहिँ अहिले म चाहिँ पत्री बजार पनि आइसकेँ होइन। अब मास्के दाईलाई मैले दाजु अब दमकतिर जानुपर्छ होला है पनि भनेको थिएँ दाईलाई। अब सायद दाई पनि घरमै होला होइन। अब फोन गर्छु दाईलाई ठ्याक्क। अब दाई हाम्रो मास्के दाईको घर चाहिँ यो है साथीहरू, यो हो हाम्रो मास्के दाजुको घर चाहिँ। मास्के दाई घरमा छ कि छैन?
दाइलाई स्वाट्ट फोन गर्नु पऱ्यो एकपल्ट। यसमा छैन रहेछ यार, पल्लोपट्टि चाहिँ होला हौ म्याचको दाइ। ए फोन गर्नु आँटेको थिएँ तपाईँलाई। लु जाउँ, फोन गर्नु ठ्याक्कै आँटेको थिएँ दाइ तपाईँलाई।
जेठाजुलाई बोलाएर भिडियो बनाउनु पो हिँड्न आँटेको।
कहाँ तिनजना जानु मिल्दैन, तिनैजना जाँदा पनि भ्याउँदैन है।
होइन, न ऊ त कहाँ जाँदैन नि।
अहिले चाहिँ हामी दमक क्याम्पस मोडतिर लाग्दैछौँ है साथीहरू। अब यहाँ पनि फोन चाहिँ आइफोन पाउँछ पाउँदैन होइन, 17 प्रो 1 टिबीको सोध्ने हो। चाँदनी स्टोर कत्रीमा चाहिँ पाइएन पनि, तर कम्ती नै पाउँछ। 512को चाहिँ जतासुकै नै पाउँदो रहेछ।
साथी हो क्या, त्यही भएर चिनेको हो नि त, त्यही भएर अरू चिने ठाउँबाट ल्याउनु लगाउँ न भनेको नि।
ए ल सोध्नु त। ए
अरूतिरबाट लगाउँ न, डिस्काउन्ट छुट पाउँदैन त के गर्नु भाइ? उसको लागि हो।
हो, अँ 1 टिबीको
1 टिबीको चाहिने त?
512को पनि इनफ हुन्छ त है।
होइन, 512 अलिक कम्ती हुन्छ जस्तो लाग्यो।
हो,
1 टिबीको तपाईँलाई 3,42,500। त्यसमा तपाईँलाई 10,000 क्यासब्याक पनि छ।
हजुर
3,42,400 यतिमा 10,000 रुपियाँ छुट गरिदिन्छ अरे उनीहरूले।
10,000 छुट।
अँ
कलर चाहिँ कुन कुन कलर पाउँछ?
कलर तपाईँको ओरेन्ज आउँछ अनि सिल्भर अनि ब्लू,
उयो पहेँलो लिनु न, कस्तो बवाल छ।
जुनै लिँदा पनि त्यति नै हो।
जुन लिँदा नि एउटै हो।
मलाई चाहिँ यो पहेँलो कलर मनपर्छ। हस्, तपाईँको आफ्नो इच्छा हो। सेतो पनि राम्रै हुन्छ, तर हलुङ्गे जस्तो देखिन्छ क्या सेतो। यति पर्छ अरे मार्केटमा अहिले दाम बढेको हो क्या, त्यही पनि उनीहरूले 10,000 रुपियाँ लेस गरिदिन्छ अरे।
होइन, भोलिसम्म आइपुग्छ?
आउँछ,
भोलि बेलुकासम्ममा न तपाईँ भोलि आइपुग्यो भने पर्सि
पर्सिसम्म चाहिँ आउँछ है।
पैसा चाहिँ अलिकति छोडिदिनु पऱ्यो एडभान्स। उनीहरूले अर्डर गर्छ, फेरि
एडभान्स चाहिँ छोडिदिनु पऱ्यो।
तपाईँले लानु भएन भने उनीहरूको यो होल्ड हुन्छ नि त पैसा, त्यही भएर।
होल्ड हुन्छ नि त, किनभने 1 टिबीको बिक्नु गाह्रो छ क्या।
अँ त्यही भएर हत्ता त मान्छेले किन्दैन, महँगो छ नि त।
हो, 512को पनि हुन्छ होला नि भ्लगिङ गर्नुको लागि क्या, भिडियो उयो गर्नुको लागि।
512को पनि
अहिले 512को त अहिले छ पनि होला यहाँ।
512को त हामीसँग होला पनि हेर्नु।
512को चाहिँ कति पर्छ? त्यसमा पनि छुट हुन्छ?
512को तपाईँलाई 3,00,200
हजुर कति अरे?
यहाँ लेखेको छ, 3,00,200।
यसो छुट गरिदिन्छौ, छुट गरिदिन्छ उसले पनि।
यसमा पनि छुट छ, कति 256मा पनि छुट छ, 512 पनि छुट छ, 1 टिबीमा पनि छुट छ, 2 टिबीमा पनि।
हेर्नु त 32, 33, 34, 32, 4 32, 43, 44, 45, 46 भनेपछि कतिको फरक भयो?
यहाँ छ प्रोम्याक्स तल।
32, 42, 2, आमामा यत्रो फरक भयो त यार।
होइन नि, आइफोन यो चाहिँ कति हो? 17कै हो तिनीहरू? ए 17
यो सेभ एयर हो, यो 17 प्रो मात्रै हो, यो प्रो म्याक्सको यो हो। प्रो म्याक्स यहाँ चाहिँ 1 टिबी
1 टिबी होइन, 512को यो 3 लाख, 3 लाख।
3 लाखमा छ। 42,000को फरक पऱ्यो, 42,000को फरक पऱ्यो 512 र 1 टिबीमा।
1 टिबी नै आउँछ भने 1 टिबी ल्याइदिनु नि त, तर लाग्छ समय चाहिँ लाग्यो।
भोलि बेलुका कि त अब भोलि भएन भने पर्सि
अनि जस्तो नि अब यो मेरो यहाँको यो मेरो डेटाहरू त्यो लाउनु मिल्छ त्यसमा
आउने आएपछि म तपाईँलाई फोन गर्छु होइन।
मिल्छ, म लगाइदिन्छु, सब म गरिदिन्छु सबै काम।
मजाले?
उसले गरिदिइहाल्छ नि,
ए लु त्यसो भने यसो गर्नु नि त, म तपाईँलाई नम्बर होइन पैसा पनि छोडिदिन्छु अलिकति ल।
नम्बरहरू दिइराख्नु नि त मलाई।
फेरि यस्तो हुन्छ क्या, 1 टिबी धेरै फाइलहरू गर्छ नि त, भर्छ।
अँ त्यही भएर पनि चाहिएको।
अनि मोबाइल चाहिँ अब तपाईँको त पुरानो पुरानो भिडियो त डिलिट गर्नुहुन्छ होला नि त पछि
गर्छु नि डिलिट त।
512
युट्युबमा भिडियो नछिर्ने क्या, के भयो भने त भरे त स्टोरेज फुल भएपछि नछिर्दो रहेछ नि त।
डबल
256 त कामै नदिँदो रहेछ। म ल्याउँछु
पनि जुमिङ भिडियोको लागि यो फोन बवाल छ नि फेरि, सामसङको S25 ultra.
होइन, ठिक छ त्यो। यो च्यात्तिन्छ हौ, उयो भिडियो फाट्छ क्या,
आठ छ र
फाट्दैन
फाट्छ हौ कस्तो।
है।
लु यो लिन त यहाँ पैसा, यहाँ ऋण काटेर पो लिएर आएको छु त हौ। लु 1 लाख रुपियाँ राख्नुहोस् कि।
बिल पनि दिइराख्नु ल। हुन्छ, हामी सबै एन्ट्री गर्छौँ।
512 भन्दा पनि उता के अरे एक 1 टिबी नै होस् है, 1 टिबीको लागि एडभान्स 1 लाख।
अँ 1 टिबी नै ल।
नामहरू भन्नुहुन्छ?
मेरो सुसन किराँती।
सुसन किराँती।
किराँती।
घर कता?
हजुर
घर 40 53।
घरले टाङ 53 09।
भाइ यसको कति हो? हजुरलाई अब कुन कलर चाहिने? Silver, orange?
होइन राम्रो चाहिँ कुन सुइटेबल कुन कलर हुन्छ?
Silver, silver.
Silver हो।
कस्तो छ फेरि?
ल सिल्भरै दिनु नि त। सिल्भर होइन उयो दिनु, उयो।
ओरेन्ज।
अँ हजुर
होइन, कलर जुन भयो भने एउटै कुरा हो।
हो
अब यो पाएन भने सिल्भर भए पनि हुन्छ। सिल्भर कि त ओरेन्ज दुइटामा एउटा गर्नु।
सिल्भर र ओरेन्ज गर्दा हुन्छ होला नि त। ए हो, अलिक सर्टेज छ अरे यो सामान।
सर्टेज भयो भने मगाइदिउँ न।
सिल्भर ओरेन्ज ब्लू अब हेर्दा चाहिँ अब सबै लगभग त्यस्तै नै हो। ओरेन्ज चाहिँ त्यहीँ अगाडि डमी पनि राखिदिएको छौँ, हेर्दा पनि भइहाल्यो।
ओरेन्ज पनि ओरेन्ज झट्ट हेर्दा यो चाहिँ सेम सेम
है होइन ज यही हो र
बहिनी
यस्तै कलर हो।
बहिनी यहाँ आउनु त, यो राख्नु कि यो अलिक सफा गरिदिनु ल।
डमी डमी यही हो नि, यो कलर भलाद्मी कलर छ सुन्तला कलर।
हुन्छ अब जुनै
यो कलर मलाई
यही कलर चाहिँ गरिदिनु नि त। ल
यही कलर गरिदिनु।
ल चमाचम beautiful lovely super hit popup 17 Pro Max 1 टिबीको लिनुको लागि चाहिँ म कहाँ आएको छु भन्दा दमक श्रेष्ठ स्टोरमा पनि मुन्टिसकेको छु।
प्वाक प्वाक झ्वाक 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 झ्वाक।
मास्के दाई मायाको पोको पनि साथमै हुनुहुन्छ भने पथरीतिर पनि पत्ता लाएँ होइन, उता उर्लाबारी के भन्छ इटरीतिर पनि पत्ता लाएँ र धरानमा पनि सोद्धाखेरि 1 टिबीको चाहिँ पाइएन पनि। अब कामले काम सिकाउँछ भने जस्तै मलाई चाहिँ चाहिने नै भएर पनि 1 टिबीको फोन किन्नुको लागि म यहाँ आएको छु होइन। जस उहाँहरूले चाहिँ फाइनली अहिले चाहिँ पाउँछ पनि भनिदिनु भयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद।
तपाईँहरू पनि आइफोन किन्न चाहनुहुन्छ भने चाहिँ पूर्वमा दमक एप्पलको अथोराइज रिसेलर श्रेष्ठ मोबाइल केयरमा भिजिट गर्नुहोला। ब्रान्ड न्यू आइफोनदेखि लिएर तपाईँहरूसँग भएको पुरानो फोनहरू पनि हामी एक्सचेन्ज गरिदिन्छौँ। दाइले पनि 1 टेराबाइटको 17 प्रो म्याक्स लिइसक्नु भइसकेको छ। ल दाइलाई पनि कङ्ग्रेचुलेसन्स।
ल धेरै धेरै धन्यवाद। भाइले अलिकति धेरै बोले जस्तो लि चाहिँ सहेको छुइनँ, मैले एडभान्स चाहिँ दिएर गएको छु होइन।
लिन लायक भइसक्यो।
अनि यहाँबाट किन्दा राम्रो हुन्छ भन्ने चाहिँ को त त्यो पनि भन्नु।
अब यहाँबाट किन्दाखेरि राम्रो हुन्छ भने चाहिँ हाम्रो डक्टर साहब है, उहाँलाई धेरै, तपाईँलाई पनि धेरै धेरै धन्यवाद ल ब्रदर यार। ल अनि स्पेसली फेरि यहाँ 10,000 पनि छुट भनिदिनु भयो उहाँहरूले होइन, क्यास गर्दा चाहिँ 10,000 छुट गरिदिनु भएको छ, एकदम खुसी पनि लागेको छ। हजुरहरू पनि मुन्टिनु होला मेरो भ्लग हेर्दै हुनुहुन्छ भने झापाबाट पनि होइन, पापा खाने पैसा चाहिँ पक्का पनि छुट पाइन्छ यहाँ चाहिँ होइन। ल यति भन्दै चाहिँ अब हामी चमाचम अब हाम्रो कामतिर पनि जानुपर्नेछ, त्यतातिर लाग्छौँ है भाइ। नत्र पुरै पैसा राख्नु नि त ल, अब लगेर मैले के गर्नु रे पैसा। ल आउनु त, आउनु त भाइ, अब यो लगेर मैले काम पनि छैन।
ए पहिला दिनु न, बहिनीलाई काम गर्छु।
यो गर्नु त एउटामा 1000 कम्ती छ कुनमा हो, त्यो गर्नु त पहिले,
2 लाख
आउँछ ए अहिले म एडिट गरेर हाल्नु ल। अहिले 1 लाख दिनुभएको छ, सबै काउन्ट गरेर।
यो गर्नु त बाबा। यो
के छ खबर?
तर यो मोबाइलमा पसलमा त आजै देखेको।
4-5वटा त आइफोन लिइसकेँ मैले यहाँ। आफ्नो लागि पनि मैले यहीँबाट किनेको यो आइफोन 12 प्रो म्याक्स।
भाइ चाहिँ कुन नेवार अरे, मास्के नि हो,
ए बाबा कुन हो भन्नुहुन्छ?
मास्के नि हो।
के हो दाइ,
ए my God, मास्के पर्दैन पर्दैन भनेपछि मेरो ससुराली खलकहरू पर्नु हुँदो रहेछ यार।
अब योभन्दा अरू के प्रुफ देखाउनु दाइ तपाईँ?
मास्के हो दाइ, मेरो आफन्त हुनुहुन्छ नि त लेटाङ बजारदेखि अलिक मासतिर हो क्या यतापट्टि
लेटाङमा कहाँनिर हो?
कति अरे?
आफन्तै हुनुहुन्छ।
बजारदेखि मासतिर अलिक नाम के हो भन्नु त?
फेरि बजारमै, बजारदेखि मासतिर होइन, बजारमै हो। मेरो मम्मीहरू चाहिँ गएर हाम्रो 6 नम्बर बुदारे सबै आफन्तहरू हुनुहुन्छ होइन।
थनर बुदारे नि हो नि।
अनि मेरो मामाहरू चाहिँ 6 नम्बर बुदारे, मेरो ससुराली पनि 6 नम्बर बुदारे फेरि।
ए ल भाइ ल यार, खुसी लाग्यो। दमक क्याम्पस रोड बवाल बवाल बवालै छ। गर्मी पनि आज चाहिँ अलिक शीतल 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 पनि छ दिन पनि, मोबाइल पनि अब भर्सक भाइले आज बेलुका अहिले बेलुका बेला फेरिसम्म बस्नुभयो भने म सायद ल्याइ पनि दिन्छु पनि भन्नुभयो है। जस फोनहरू चाहिँ एकदम खतरा बिक्री पनि हुँदो रहेछ यहाँ भाइहरूकोमा। अझ अब मलाई चाहिँ 10,000 मात्रै छुट भन्दैछ भाइले, 10मा पनि अझै 1,500 रुपियाँ, 3,42,500मा पनि उहाँले चाहिँ अब 3,32,500 हुन त 10,000 छुट गर्दा, तर 1,500 पनि अझै माइनस गरिदिएर 3,31,000मा मलाई मोबाइल भरे बेलुकासम्म चाहिँ दाइलाई म हात पनि लगाइदिन्छु पनि भन्नुभयो है। जस स्टोर हेर्दा सानो सानो भए पनि उहाँहरूको चाहिँ 3-4वटा पनि रहेछ स्टोरहरू। अब भोलि भरैतिर पनि हामी मुन्टिन्छौँ र फेरि उहाँहरूको अर्को स्टोरमा पनि फेरि भिजिट गर्नु जान्छौँ। जाउँ है अब, जाउँ ल दाइ, जाउँ त, लु बस्नु।
जाउँ कहाँ जाउँ?
बेलुकासम्म बस्नु नि दाइ, म निकालिदिन्छु भन्दैछ।
दमकमा चाहिँ मलाई एउटा के मजा लाग्छ भने भिडियो बनाउँदा रिसाउँदैन क्या, दमकले क्या, त्यही चाहिँ सुविधा घर।
2 टेराबाइट अरे, 2 टेराबाइट त चाहिएन नि त हामीलाई।
के हो?
वानको डबल नि।
ए डबलै
अँ, जस्तो 512को डबल भने जस्तै होला हौ कि कस्तो, हजारको 1000को 1 टिबी भने जस्तो, 1 टेराबाइट भने जस्तो हो क्या।
उसलाई थाहा हुन्छ हौ।
कोही यहाँ रगत लाम होला नि दाइ, किनभने भरे अब बेलुका हुन्छ कि नपाउनु पनि सक्छ। फाइनली साथीहरू, अब हामीले चाहिँ यहाँ 4 बजेतिर पनि उहाँहरूलाई के परे तपाईँ Shrestha mobile केयरलाई पनि हामीले सम्झेको थियौँ।
Shrestha mobile care
खोज्नु त हामीले धेरै ठाउँ खोज्यौँ होइन, हामीले सुनसरी धरानमा पनि गयौँ, इटरीमा पनि गयौँ, अनि पथरीमा पनि गयौँ। पथरीमा पनि नपाइसकेपछि स्पेसली हाम्रो डक्टर साहबलाई चाहिँ अब हाम्रो दाईको जिग्री दोस्ताना प्लस मेरो पनि काम थियो होइन, अब मेटाको अलिकति कामहरू गरिदिनु पर्ने त डक्टर साहबले गरिदिन्छ, मेरो पनि गरिदिन्छ। दाई पनि लाटागाडा, म पनि लाटागाडा होइन, हामीलाई थाहा पनि थिएन।
पढ्न चाहिँ फेरि डिग्री हानेको होइन,
होइन, मैले चाहिँ अगाडि नै यतातिर सेयर गरेर मिलाइदिन्छु, व्यवस्था गरिदिन्छु भन्नेको कारणले तपाईँलाई फोन गरे हो।
हजुर। हो भने यो फोन चाहिँ म पाउँछु भनेर आश गरेको थिइनँ, तर होइन जे होस् यो फोन मैले पाएँ होइन, खुसी लाग्यो।
पाइयो।
उहाँहरूले पनि काठमाडौँबाटै झिकाइदिनु भएको, भद्रपुर एयरपोर्टबाट भर्खर भर्खर ल्याएर उहाँले आफै पिक गरेर पनि ल्याएर पनि 8:30 बजे भन्नुभएको थियो, तर 8 बजेर 24 कि 25 मिनट 26 मिनटको बिचमा चाहिँ फोन पनि ल्याइदिइसक्नुभयो। मलाई खुसी लाग्यो। यसमा हजुरहरूलाई धेरै धेरै धन्यवाद, हजुरहरूले यसरी होइन माया देखाइदिनु भयो। अनि प्लस चाहिँ यो एउटा 4500 पर्ने यो के भन्छ एडाप्टर, अनि प्लस यो
adapter 4500 पर्ने एडाप्टर,
एमआईको
एमआईको ओरिजिनल
एमआईको यो पनि एकदम ओरिजिनल, यो पनि मलाई गिफ्ट गर्नुभएको छ भने प्लस यसमा कभर पनि दिनुभएको छ।
एउटा कभर, त्यसै गरेर विन्डोजको एउटा राम्रो क्वालिटीको टेम्पर ग्लास पनि लगाइदिएको छौँ।
अनि त्यहाँदेखि टेम्पर ग्लास पनि मलाई दिनुभएको छ, एकदम खुसी लाग्यो होइन।
र तपाईँलाई थाहा चाहिँ छैन, यो फोनमा चाहिँ तपाईँको 2 वर्षसम्मको वारेन्टी पनि हुन्छ र
हजुर हजुर
ब्रेकेबल इन्सुरेन्स
तपाईँको 2 पटकसम्म यसको ब्रेकेज इन्सुरेन्स पनि हुन्छ। अब नेपालमा किन्दा चाहिँ के फाइदा छ भन्नुहुन्छ भने चाहिँ तपाईँले इनकेस अब कतै बाइकमा हिँडिहाल्नुभयो, झरेर फुट्यो भने पनि यो फोनमा चाहिँ 2 वर्षसम्म 2 पटकसम्म यसको अगाडि पछाडि दुईतिरै इन्सुरेन्स पनि हुन्छ, झारेर फुटाउनु भयो भने पनि।
हजुर। ए त्यो भयो भने त्यो पनि छ है।
हजुर, त्यो फेसिलिटी पनि यसमा पाउनुहुन्छ
2 वर्षसम्म,
2 वर्षसम्म,
2 वर्षसम्म।
आजको दिनदेखि 2 वर्ष।
2 वर्षसम्म दुईपल्ट चाहिँ होइन।
हो हजुर, 2 पटकसम्म तपाईँले फुट्यो भने पनि इनकेस इन्सुरेन्स क्लेम हुन्छ।
अब तपाईँले दिनदिनै अब आजै फुटाउनु भयो, अब जाने फुटाउनु भयो, चेन्ज भयो।
ल ल एकदम एकदम अब अफरहरू पनि धेरै नै रहेछ आइफोन 17 प्रो म्याक्स।
अर्को कुरा पनि तपाईँलाई थाहा छैन होला, अहिले चाहिँ हाम्रो श्रेष्ठ मोबाइल केयरमा तपाईँले जुनसुकै ब्रान्ड न्यू आइफोन अथवा एन्ड्रोइड फोन किन्नुभयो भने चाहिँ अहिले चाहिँ तपाईँको हामीले एड चाहिँ गर्दैनौँ, तर हामीले नाम चाहिँ टिपिरहेको हुन्छौँ।
हजुर हजुर।
फ्रिज, कुलर र एसी पनि राखिदिएको छौँ, जसले तपाईँले त्यो फोन किन्नुहुने मध्ये एकजनाले चाहिँ फ्रिज, कुलर र एसी पनि जित्न सक्नुहुन्छ।
ल एसी जित्यो भने
यो अफर पनि छ।
आमामा यो
मलाई है, एसी भयो
त्यो पुरस्कार पनि छ, सुनेको छैन हामीले होइन त्यो त, तर अलरेडी तपाईँ पनि पार्टिसिपेट भइसक्नु भयो।
अफर चाहिँ कहिले छ, कहिले? म पनि परिसकेँ।
हाम्रोमा आउने कस्टमर जति सबै पार्टिसिपेट भइसक्नु।
ल होइन एसी त मलाई चाहियो नि त, डक्टर साहब के भन्नुभएको?
ल एसी भयो भने मलाई है, एसी चाहिँ।
ल स्पेसली हजुर उहाँहरूले भनिहाल्नु पर्ने धेरै कुरा भन्नुभयो, धेरै कुरा फाइदा पनि छ होइन। र तपाईँहरूले अब फोन आइफोन स्पेसल किन्नु चाहनुहुन्छ भने पनि झापाबाट तपाईँहरूले मेरो भ्लग हेर्दै हुनुहुन्छ भने चाहिँ र तपाईँहरू फोन किन्नु चाहनुहुन्छ भने पनि हाम्रो श्रेष्ठ केयर सेन्टरलाई मोबाइल श्रेष्ठ मोबाइललाई सम्झनु होला होइन।
श्रेष्ठ मोबाइल केयर
यो चाहिँ अब स्पेसली क्याम्पस मोडमा पनि रहेको छ। म दमक चोकमा पनि छ, उहाँहरूको त दुई तिन ठाउँ पनि रहेछ होइन पसलहरू।
चोकमा पनि छ, दमक चोकैमा पनि छ। हजुर हजुर।
मलाई चाहिँ एकदम मन पर्यो, सर्भिस पनि राम्रो, लभली सुपर हिट लाग्यो है। पालो अब मेरो सिद्धियो हजुरहरूको होइन। ल यति भन्दै चाहिँ अब चमाचम हामी पनि बिदा हुनुपर्छ। ल thank you so much, I love you.